मैले अहिले पनि भन्छु, म प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडि बनिएको कमिटी र लक्षितपूर्वक लेखिएका कुराहरू पनि देखेँ कि यसले प्रहरी सङ्गठनको उसमा चाहिँ गरेन भनेर केही कुराहरू आवाज आयो, सबैले आएको होइन, तर त्यो कुरा नि भन्नु त पऱ्यो मैले, किन यहाँ तपाईँले एकजनाले राख्दा त सबैले सुन्नु भएको छ, मैले पनि एक दुईजना पत्रिकामा आएको कुरा सबै भन्नै पर्छ। र म आउनुभन्दा अगाडि, प्रहरी महानिरीक्षक हुनुभन्दा अगाडिको कमिटी हो उच्चस्तरीय कमिटी नेपाल सरकारले गठन गरेको। त्यो कमिटीलाई आफैले काम गर्ने गरी दिएको छ। त्यसमा comprising of different members from different organization, त्यसमा वकिलदेखि लिएर नेपाल पुलिसदेखि लिएर नेपाल पुलिसको अनुसन्धान गर्नका लागि अलिकति बढी कर्मचारी त्यहाँ खटिएका छन्, जो प्रोफेसनल पुलिसहरू भनेर त्योभन्दा पहिलाकै चाहिँ नि नेतृत्वले दिएको कुराहरू त्यहाँ कमिटीमा रिप्रेजेन्ट गरेका छन्। र त्यो आइसकेपछिको अवस्थामा पनि त्यसले गरिरहेको अनुसन्धानको विषयमा नेपाल प्रहरीमै संलग्न कर्मचारीहरूको विषयमा जाँदाखेरि नेतृत्ववर्गलाई चासो नहुने भन्ने कुरो होइन, तर त्यो चासोले के काम गर्छ भन्ने कुरा चाहिँ बढी प्राथमिकता छ, सान्दर्भिकता त्यहाँनिर हुन्छ। र तपाईँले बुझ्नु भएको छ, नेपाल सरकारको इन्डिपेन्डेन्ट कमिटीको रूपमा बनेको कुरालाई कोही पनि प्रहरी महानिरीक्षकले यसो गर्नुहोस्, मैले गरे अनुसन्धान यो राख्नुहोस् भनेर भन्न मिल्दैन। र कुनै पनि नेपाल सरकारले गरिएको कामको राम्रो काम कारवाही गर्दैको गरेको सन्दर्भमा सहयोग दिने क्रममा सहयोग दिन्छु, अपराधीकरण यहाँ निर्मूलन हुनैपर्छ। सब इन्सपेक्टरकै सुरु गरे हो, तपाईँले मलाई सबैले भन्थ्यो तपाईँले सक्दैन भने सब इन्सपेक्टरको हात हाल्नुभयो, सजिलोमा गरे हुन्थ्यो भनेर भने मैले, सजिलो भने सजिलो, अप्ठ्यारो त सजिलो बनाउँछु मैले, सजिलो त त्यसै छँदै छैन। सब इन्सपेक्टरै गरे तपाईँले हेर्नुभयो, सब इन्सपेक्टर त सकियो, उहाँले भन्यो त्यो छैन भन्छ। त यसमा के थियो भने एसपीको चाहिँ तपाईँको सम्बन्धमा चाहिँ सिट तपाईँको 28 होइन, अनि क्यान्डिडेट बढी एउटै ब्याचमा भएको चाहिँ, तर एउटै ब्याचमा सबै हेर्दाखेरि त्यहाँ जसलाई अटाउन सक्ने गरेको अवस्थामा चाहिँ धेरै पटक इन्टेन्सिभ डिस्कसनसहित धेरै हेरेर त्यहाँ गरिएको छ।